वर्तमान किरात धर्मगुरु मैगो मक्समाङ लिङ्देन आत्मानन्द सिंहज्यूको तपोभूमि, उहाँले ज्ञान प्राप्त गर्नुभएको यो फुलुङ्गी डाँडा दृश्य तपाईँले देखिरहनु भएको छ। यो दुईतिरबाट माई, मेक्वामाई र देउमाई, यो चाहिँ देउमाई हो।
टोइलेट पार्किङ
हौ ए कहाँ यहाँ?
यो सक्को एउटा
ओहो, यहाँनिर चाहिँ गुरु आश्रम बनेको छ। तर अब दुःखको कुरा चाहिँ यहाँ भन्दा तल चाहिँ पुरै अब यो भिड छ। यो जुन यो चाहिँ देउमाई हो नि त भाइ?
माइमा लाँदैछ, देउमाइलाई थुनेछ। अनि देउमाई घुमे घुमिरहने हान्दा हान्दा चाहिँ यता भेटेछ क्या फेरि।
ए अँ, यो अब यो यता मेक्वा हो, अनि यो बिचको देउमाई र उताको चाहिँ माई हो। अनि देउमाई चाहिँ माईले थुन्दैछ।
भेट्यो भनेको सोरुम होइन, एक दुई खराब।
आमामा, अनि यो त बाटो त फेरि ओहो, उहाँ त फेरि राम्रो एउटा ऊ बनाएर रहेछ त हौ। माथि चाहिँ के छ स्थिति?
माथि एकदम राम्रो दियोहरू चाहिँ सजावट चाहिँ राम्रो गरेको रहेछ, तर बालिसक्यो बेलुकै।
हो ल ठिक छ, एकचोटि यसो नजर दर्शन गर्नु पर्यो। पहिला एकचोटि यो यहाँनिर त्यो रोप्नको लागि एकचोटि वृक्ष रोप्न आएको थियौँ नि हामी। है तपाईँलाई हार्दिक सेवारो। यो फुलुङ्गीबाट हामी फुलुङ्गीको यो दर्शन गर्न हामी अगाडि बढ्दैछौँ। आज 2082 चैत्र महिनाको आज 9 गते आइतबारको दिन, आज सोमबार होला होइन, सोमबारको दिन।
सोमबार
ल है, ओत्माङ्गे सेवारो, जय किरात।
हामी छौँ, टिकेर छौँ, हामी छौँ,
कहाँ छौँ? हामी छौँ, यस छौँ।
हामी छौँ।
यो पहिला यिनीहरू यो वारी र पारी या भित्र वरिपरि पुरै
सङ्गम स्थल।
वृक्ष रोपेको। हेर त पुल त बिचमा मात्रै छ त नि।
त्यहाँको पुल झन् बोकी लगेन छौँ।
अझै छ र कि जिउँदै
होइन, झोलुङ्गे पुल छ।
आधी मात्रै छ जस्तो छ त। ओहो, र यतिखेर चाहिँ यो र मङलाङताकमा यहाँनिर गेट बनाइएको छ र यहाँनिर पुरै दियो कलश। यतिखेर यो जुन तलको दृश्य तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ यो माई खोलाको किनारमा बृहत रूपमा सावाइहाङ मैचकमा सेवा भइरहेको छ। र वर्तमान किरात धर्मगुरु हङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा हङ्सीमाङ सावा पवित्र हाङमा लिङ्देनज्यूहरूको आगमन पश्चात निरन्तर भइरहेको छ। र यहाँ चाहिँ जम्मा 1,08,101,108 दीप जलन गरिएको छ। र यो हिजो राति त्यस सावाइहाङ किरात बुइचकमा सेवा को क्रममा चाहिँ यो दीप जलन गरिएको र यहाँ हिजो चाहिँ यो ओत बनाएर र कस्तो राम्रो डेकोरेसन बनाएर चाहिँ यहाँ हिजो दीप जलन गरिएको थियो। र अब यतिखेर चाहिँ यो आयोजक समारोह सँगसँगै किरात सम्यो माङ सेवा सभा नेवाला एक मुजोलुङ पान्जुमोका हाम्रो कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष हाम्रो प्रकाश साउदेन हुनुहुन्छ। कोषाध्यक्षज्यू, ल अलिकति अब यो हामी यहाँ छौँ, अब यो अलिकति यसको बारेमा जानकारी गरिदिनु न। यो सेवा अलिक कार्यक्रमहरू भइरहेछ यो।
यतिखेर विशाल कार्यक्रम भइरहेको छ र विश्व किराँतीहरूको सावायाङ किराँतीहरूको चाहिँ इचौमा सेवा सम्पन्न भइसकेको छ।
हजुर,
हामी 4 गतेदेखि निरन्तर 4 गतेदेखि निरन्तर आज 9 गते होइन, आजसम्म हामी छौँ।
9 गते।
अस्तिको दिन लगभग मध्य रातको 12 बजी हाम्रो सावायाङ किराँतीहरूको एउटा चकमाको निम्ति साकमुरा वादेमा कार्यक्रम सके पश्चात
हजुर
हिजो तपाईँको यत नामधुम लादुङ सेमी सेवा सम्पन्न भएको छ।
हजुर
र त्यस पश्चात आज फेरि मुई माग्ने कार्यक्रम रहेको छ।
हजुर
अघि लगभग रातको 2 बजीदेखि यता नै कार्यक्रम सम्पन्न भइरहेको थियो र दीप प्रज्वलन कार्यक्रमहरू थियो होइन।
हजुर हजुर
दीप प्रज्वलन कार्यक्रम सकेपछि गुरुदेव गुरुमाताको माङ सवारी भए पश्चात अब माङ सवारी भइसके पश्चात चाहिँ आज पनि एउटा सानो मुई माग्ने कार्यक्रममा साकमुरा जस्तै हुँदो रहेछ। यो पहिलो के अरे कार्यक्रम हो होइन, हामीलाई पनि थाहा नभएको। यो अहिले सम्पन्न भइसके पश्चात चाहिँ अब फेरि यहाँबाट जुन 108वटा यहाँ कुँदाहरू राखिएको छ गाग्री, त्यो चाहिँ बोकेर फेरि यहाँदेखि माथि गुरुनिधि आश्रम पुर्याउनु पर्ने र रिङ रोड वरिपरि घुमाएर त्यहाँ पुर्याएर राख्नुपर्ने।
हजुर
त्यस पछाडि 13 गते यो 12-13 को सेवा पश्चात चाहिँ लगभग 13 गते चाहिँ यो जुन मुई हाम्रो वितरण हुन्छ होला, यो जुन अहिले लगिएको यो घाँटी पनि वितरण हुन्छ होला। यस्तै यस्तै छ कार्यक्रमको मेन।
हजुर रूपरेखा चाहिँ। हजुर, अनि यो चाहिँ नि, यो अवस्था, यो ठाउँ छ नि, यो ठाउँको बारेमा अलिकति चिनाइदिनुहोस् न, यो कस्तो छ?
अब यहाँ चाहिँ तपाईँको यो चाहिँ अब हाम्रो किराँत
एकचोटि ल हामी घुम्दै घुम्दै अगाडि बढ्छौँ।
धर्मगुरु मुई मङ्सीमाङ आत्मानन्द लिङ्देन सेङज्यूको यो तपोभूमि स्थल होइन, यहाँ जहाँ कि उहाँले कतिौँ वर्षपछि चाहिँ उहाँले यहाँ चाहिँ एउटा ज्ञान प्राप्त गर्नुभएको यो स्थल अत्यन्तै यो महत्त्वपूर्ण स्थल हो होइन।
हो हो हो
अहिलेको वर्तमान गुरुज्यूले चाहिँ यहाँ ज्ञान प्राप्त गर्नुभएको ठाउँ हो होइन।
ठाउँ यो। हजुर हजुर,
यो जुन कुन सालमा हो त्यो चाहिँ मलाई हजुर 27 सालमा
27 सालमा, 27 साल, विक्रमसम्म 2027 सालमा 6 महिना लामो गुफा साधना गर्नुभएको ठाउँ यो फुलुङ्गी कोकमा
फुलुङ्गीकोमा, यो फुलुङ्गीको जस्तै यो यता देउमाई खोला, यता माई खोला होइन,
फुकमा डाँडामा छौँ होइन। यता चाहिँ मेघवा खोला, यो तिनवटा माईहरूको सङ्गम स्थल है।
यता चाहिँ मेघमा, यो चाहिँ बिचमा पर्छ।
हजुर, यहाँनिर एकदमै रमाइलो ठाउँ छ बहुत
यस्तो महत्त्वपूर्ण छ। यो चाहिँ तपाईँको पहिले त पुरै जङ्गल थियो होला होइन, अहिले चाहिँ अब यो फाटफुट गरेर यो जुन ठ्याक्कै यो भूमिमा चाहिँ गुरुजी बस्नुभएको अरे।
हो भन्ने कुरा छ होइन।
यहाँ पहिला चाहिँ सानो अलिक सानो त्यो पोखरी जस्तो थियो सानो होइन, खोलिएको त्यहाँ मुनि बस्नुभएको अरे।
ओहो ओहो
अहिले चाहिँ अब यो ठुलो बनाइएको छ। अब यहाँ तपाईँको माङहिम पनि निर्माण हुने कुरा छ।
क्रममा छ होइन।
अब
यो जस माङहिम यसमा निर्माण पनि अगाडि बढ्दैछ यो जहाँनिर चाहिँ।
धर्मशालाहरू बनिँदैछ। यहाँ तल अब गुरु आश्रम बनिसकेको छ र अब टोइलेट बाथरुमहरू बनिसकेको छ होइन।
हजुर
विकासै क्रममा छ। यो फुलुङ्गी फाउन्डेसन एउटा संस्था छ होइन, त्यो संस्थाले चाहिँ यहाँ
हजुर, ए यो हजुर निर्माणको कामहरू गरिरहेको छ।
विकास गरिरहेको छ अहिले राज्यबाट पनि माग गर्दै होइन।
हजुर
यहाँ तलतिर अब ठुलो भवन निर्माण हुँदैछ यहाँनिर।
हजुर,
यो जुन स्थल छ नि, प्रोग्राम स्थल, जस्तै यो हिजो सेवा गरिएको ठाउँ, त्यहाँ चाहिँ तपाईँको 3 करोड बजेट चाहिँ यहाँ परेको छ
हो त्यहाँनिर। हजुर, ए भवन निर्माणको लागि आवासको लिए हो।
भवन निर्माणको लागि।
ए
यसपालि चाहिँ यहाँ बनिन्छ।
ओहो, ल साह्रै राम्रो ऐतिहासिक ठाउँमा छौँ हामी। अहिले संसारमा ठुल्ठुला देवात्मा महर्षिहरूको साधना स्थल, ज्ञान प्राप्त गर्नुभएको स्थल, जन्मनु भएको ठाउँहरू, उहाँहरूको बाल्यकाल बितेको ठाउँहरू, यी सम्पूर्ण कुराहरू चाहिँ एकदमै धार्मिक पर्यटकीय हिसाबले, धार्मिक एउटा महत्त्वको हिसाबले चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। र त्यस्तो ठाउँ बन्छ यो जुन यो किराँतीहरूको, किराँत धर्मको धर्मगुरु आत्मानन्द लिङ्देनज्यू जसरी चाहिँ गौतम बुद्धले बोध गयामा को एउटा रुखमुनि, पिपलको बोटमुनि चाहिँ ज्ञान प्राप्त गर्नुभएको भनेर अहिले त्यहाँ चाहिँ एउटा सबैभन्दा ठुलो तीर्थको रूपमा चाहिँ, तीर्थस्थलको रूपमा बौद्ध धर्मले मान्दै आएको छ। त्यसरी नै किराँत धर्मको पनि यो त्यो तीर्थस्थल बन्छ र बन्ने क्रममा छ।
होइन?
अवश्य पनि।
अवश्य अवश्य गुरु। ल धन्यवाद छ जानकारीको लागि।
हजुर।
ल अब हामी अगाडि बढौँ, अब तलतिर झरौँ। यो ओत कस्तो बवाल देखियो। अब यो चाहिँ हिजो जलन गरिएको, ठ्याक्कै अब आज हिजोको साँझमा त झन् बवाल देखिन्थ्यो। ल ठिक छ, नजर दर्शन गरियो, एकदमै आनन्द लागेको छ। ल धेरै धेरै धन्यवाद छ। यो ठ्याक्कै अब यसले चाहिँ कुण्डको आकारमा चाहिँ यहाँ खोपिएको छ।